दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
बसन्ते, अब म कुनै हालतमा तपाईसँग बस्न सक्दिनँ, डिभोर्स दिनु।
म गरिब भएकै कारण मलाई छोड्यौ रिता। म के भन्न सक्छु र?
बिस्तारै बानी पर्छ तपाईँलाई, तर तपाईँको यस्तो अवस्था हुँदा डिभोर्स माग्नेलाई तुरुन्तै डिभोर्स दिएकै राम्रो।
हुन्छ त, अहिले छुट्टी। म पनि खै अब रिता कतातिर बसेकी छे, उसलाई बोलाउन जान्छु।
हुन्छ जानुस्, उता पर बसेकी छे।
हस्।
बिचरा बसन्ते, आज उसलाई जिन्दगीले ठगेको बेलामा रिताले पनि डिभोर्स गर्न लागि छे। जब मान्छेलाई दुःख पर्दा अझ धेरै दुःखहरू थाप्लोमा थुप्रिन्छ भनेको हो रहेछ। आज यो कुराको गतिलो उदाहरण बसन्तेलाई देख्न सकिन्छ। अरू कोही हुन्थ्यो भने यति बेला बौलाएर हिँड्थे होला, तर ऊ आफूलाई सम्हालेर हिँडेको छ।
रिता, तिमी घर हिँड। सुनिनौ, घर हिँड भनेको।
कहाँको घर जाने? तपाईँको घर छ र मलाई सजिलैसित घर जाम भन्नुभएको?
रिता प्लिज अब यसो नगर, घर हिँड। भोलि त हामी सदाको लागि एकअर्काबाट छुट्टिँदैछौँ भने कमसेकम आज त मिठो बोल, राम्रो बोल अनि खुसी हुने कोसिस गर।
हाम्रो नाता भनेको आज एक दिनको नाता हो, त्यसैले नाता तुट्दै गरेको मान्छेसँग धेरै बोल्न रुचाउँदिनँ मैले।
ठिक छ, मसित नबोल, तर घर त हिँड।
तपाईँ जानुस्, म पछि आउँछु।
रिता, खासमा म तिमीलाई नै लिन आएको हुँ। राधा भाउजूले रिता त बाटोमा यस्तो अवस्थामा बसेकी छे भनेर भन्नुभयो, अनि जा त गएर त लिएर आइज भनेर राधा भाउजूले पठाउनु भएको हो मलाई।
तपाईँको राधा भाउजूलाई मसँग बोल्दा आफ्नो औकात हेरेर बोल्ने भन्नुहोस् है।
दर्शकवृन्द, कतै बसन्तेले एक्लो भएको उक्त समयमा आफ्नो जिन्दगीको अन्त्य गर्ने निर्णय लिने त होइनन्? के अब मधु उक्त जर्मन जालिन् त? के बसन्ते मधुलाई भेट्नको लागि अब नजाने नै हुन् त? दर्शकवृन्द, के होला त बुहारी सिरियलको आउँदो भागमा? आजको यस भिडियोमा म सम्पूर्ण कुराहरू बताउने छु, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरू सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ एउटा कमेन्ट त पक्कै पनि छोड्नुहोला। दर्शकवृन्द, तपाईँले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ, कृपया उक्त कुरा पनि कमेन्टमा लेख्नको लागि नभुल्नुहोला, ताकि जानौँ कि तपाईँले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। हो दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखी भएको होला। दर्शकवृन्द, यसकारणले तपाईँहरूको मन एकदमै दुखी भएको होला कि बिचरा बसन्तेको जिन्दगीमा आज विभिन्न समस्याहरू आइरहेका छन्। हो दर्शकवृन्द, बसन्ते आज यस्तो अप्ठ्यारो समयमा भएको बेला रिताले पनि डिभोर्स दिने भएकी छिन्। दर्शकवृन्द, बिचरा बसन्ते फेरि पनि एक्लो बन्नेछन्। हो दर्शकवृन्द, कतै बसन्ते एक्लो हुँदै गर्दा अनि बसन्ते विभिन्न दुःख र समस्यामा पर्दै गर्दाखेरि कतै बसन्तेले आफ्नो जिन्दगीको अन्त्य गर्ने निर्णय त गर्ने होइनन् भन्ने कारणले गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको म चर्चा गर्नेछु। दर्शकवृन्द, यता बसन्ते र रिता एक आपसमा कुराकानी गरेर बसिरहेका हुन्छन्। हो दर्शकवृन्द, बसन्तेले विभिन्न कुरा गरेर रितालाई सम्झाउन खोज्दै गर्दा पनि रिता कति पनि बसन्तेसँग नबस्ने अनि जुनसुकै हालतमा मलाई डिभोर्स चाहियो भन्ने कुरा रिताले व्यक्त गरिरहेकी छिन्।
हो दर्शकवृन्द, हिजोको दिनमा रिता हेर्दै गर्दा त बुझ्ने जस्तो महिला देखिएको थिइन्, तर आज रिताको स्वभावले तपाईँ हामीलाई पनि पटक्कै चित्त बुझेको छैन होला। बिचरा बसन्तेले के नै गर्न सक्छन् र? हो दर्शकवृन्द, बसन्तेले विभिन्न कुरा गरेर सम्झाउँदै गर्दा पनि रिताले केही पनि मानेकी छैनन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ शिशिरले इन्द्रलाई ल्याएर आएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले वास्तवमा आफूले कुनै पनि त्यस्तो रितामाथि हातपात नगरेको, तर रिताले आफूलाई त्यसरी फसाउन खोजेको कुरादेखि लिएर सबै कुराहरू व्यक्त गरिरहेको छ। अनि रितालाई विभिन्न कुरा भनेर गाली गर्दै गर्दाखेरि रिताले तपाईँसँग के प्रमाण छ भन्दै इन्द्रलाई सोध्दै गर्दाखेरि त्यहाँ शिशिरले सबै कुरा बोलेका छन्। हो दर्शकवृन्द, शिशिरले त्यसरी भाउजू रिता र इन्द्र बिचमा भएका सबै कुराहरू देखेको कुराहरू व्यक्त गर्दै कति पनि एउटा सोझो अनि इमान्दार र निर्दोष व्यक्तिलाई फस्न नदिएको अनि आफैले गएर इन्द्रलाई जेलबाट छुट्याएर ल्याएको कुरा शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि बसन्ते रितासँग एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ विभिन्न कुराहरू भए पछाडि इन्द्रे पनि आफ्नो घरतिर गएको छ। दर्शकवृन्द, अनि इन्द्रले बसन्तेलाई अबको केही दिनमा काम गर्नको लागि तयार हुनुहोस् भन्ने कुरा पनि व्यक्त गरिरहेको छ। दर्शकवृन्द, त्यहाँबाट सबैजना गइसके पछाडि बसन्तेले आफ्नी श्रीमती रिताबाट त्यस्तो कहिले पनि अपेक्षा नगरेको, तर तिमीले आज यस्तो व्यवहार गर्यौ भन्दै विभिन्न कुरा गरेर सम्झाउँदै गर्दाखेरि रिताले आफ्नो उल्टै आफ्नै श्रीमानले धेरै व्यक्तिहरूको अगाडि बेइज्जत गरेको अनि त्यसरी आफ्नो श्रीमतीको इज्जत गर्न नजान्ने अनि आफ्नो श्रीमती बाहेक अरूको लैलैमा लागेर लाग्ने श्रीमानसँग आफू कति पनि बस्न नसक्ने कुरा व्यक्त गर्दै अबको 2 दिन या केही दिनभित्रमा ओडामा गएर सबै प्रक्रिया मिलाएर डिभोर्स गर्नुपर्छ, तपाईँ तयार हुनुहोस् भन्दै बसन्तेलाई विभिन्न कुराहरू भनेर रिता रिसाउँदै घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, बिचरी उता मधुले आफू जर्मन जाने भएको समय एकदमै नजिक आएको र भोलि नै काठमाडौँ जानु पर्ने भएको कारणले गर्दाखेरि बसन्तेलाई फोन गरेर भेटो भन्ने कुरा गर्दै गर्दाखेरि बसन्ते अहिले एकदमै आफू समस्यामा परेको कुरा व्यक्त गर्दै भेट्न नसक्ने कुरा पनि बसन्तेले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उता मधुले त्यस्तो कुरा सुनिसके पछाडि रिसाएर फोन राखेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू यता रिताले सुनिरहेकी हुन्छिन्। दर्शकवृन्द, शिशिर उता आफ्नो ठुल्दाई कविराज र भाउजू राधालाई खेतबारीमा सघाउन जाँदै गर्दाखेरि बाटोमा बहिनी रिमालाई भेटेका छन्। अनि शिशिर र रिमा बिचमा विभिन्न कुराकानी भएको छ। हो दर्शकवृन्द, शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै रिता भाउजूले कति पनि बुझ्न नसक्नु भएको भन्दै विभिन्न कुराहरू बहिनी रिमालाई व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बिचरी रिमाले त आफूले कुनै पनि हालतमा दाइ र भाउजूबिचमा भएको झैझगडा देख्न नचाहने अनि उहाँहरू मिलेको देख्न चाहने कुरा पनि रिमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता मधुको मन एकदमै भारी भइरहेको छ। हो दर्शकवृन्द, अनि मधुलाई मधुको बुवाले विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि उता शिशिरले आफ्नो ठुल्दाई कविराज र राधा भाउजूलाई भेटेका छन्। हो दर्शकवृन्द, अनि विभिन्न कुराहरू शिशिरले व्यक्त गर्दै सबै कुरा सुनाइसके पछाडि राधा भाउजू एकदमै रिसाएर अनि एकदमै आत्तिएर अब कुनै पनि हालतमा उक्त घरमा बसन्ते र रितालाई राख्नु हुँदैन, रिताले कुनै पनि हालतमा तपाईँहरूलाई पनि फसाउन सक्छिन्, त्यसैले तपाईँहरू रितासँग बोल्दै गर्दाखेरि एकदमै सचेत भएर बोल्नुहोला भन्दै कुनै पनि हालतमा अब उनीहरूलाई घरमा राख्न सकिँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कविराजले पनि आफ्नी श्रीमती राधाको उक्त कुरालाई विरोध गर्दै अहिले तत्काल अवस्थामा उनीहरूलाई घरबाट निकाल्न नसकिने, अब जे पर्छ पर्छ, उक्त कुरामा कति पनि चिन्ता नले, केही दिन उनीहरूको चर्ती कला हेरौँ अनि के हुँदो रहेछ त भन्दै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बिचरा बसन्तेले कति धेरै मरिहत्ते गरिरहेका छन्। हो दर्शकवृन्द, रितासँग कति पनि डिभोर्स गर्न बसन्ते चाहेका छैनन्, तर रिताले कुनै पनि हालतमा आफूले बसन्तेलाई डिभोर्स दिएर नै छोड्ने कुरा व्यक्त गरिरहेकी छिन् अनि आफू केही न्यु पारेर उक्त घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, बसन्ते दाईलाई त्यस्तो अवस्थामा एकदमै दुखीपनामा देखिसके पछाडि बहिनी रिमाले के भयो भनेर सबै कुरा सोधिरहेकी छिन्, तर दर्शकवृन्द बसन्तेले कुनै पनि कुराहरू भन्न सकेका छैनन्। हो दर्शकवृन्द, रिताले बसन्तेलाई उनीहरूको डिभोर्स भएको कुरा रिताको माइती र बसन्तेको घरमा कसैलाई पनि थाहा नदिनु भन्ने कुरा व्यक्त गरे पछाडि बसन्तेले ती सबै कुराहरू लुकाएका हुन्। दर्शकवृन्द, अनि बहिनी रिमाले विभिन्न कुराहरू व्यक्त गर्दै आफू कलेजको लागि पढ्न नपाएको अनि कलेजको लागि धेरै पैसा लाग्ने भएको कारणले गर्दाखेरि कति पनि आफूले उक्त कुरा दाईहरूलाई भन्न नसकेको भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। अनि आफूले उक्त कुरा बसन्ते दाईको अगाडि गर्न नसकेको, किनकि बसन्ते दाई अहिले एकदमै ठुलो तनावमा हुनुभएको सम्झेर आफूले मैले यो कुरा तपाईँलाई गर्न नसकेको हो भन्दै बहिनी रिमाले व्यक्त गरे पछाडि बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो पढाइलाई कति पनि छोड्नु हुँदैन, म केही मेसो मिलाउला, अब त म केही दिनमा काममा जान्छु, त्यसैले चिन्ता नगर, जसरी भए पनि तिमीले पढ्नुपर्छ भन्दै बहिनी रिमालाई सम्झाइरहेका छन्। दर्शकवृन्द, आफ्नो दाईको त्यस्तो महानता देखेर अनि सुनेर बहिनी रिमा पनि एकदमै प्रभावित हुँदै बसन्ते दाईलाई निकै महान हुनुहुँदो रहेछ, तपाईँ जस्तो दाई पाउनु मेरो एकदमै ठुलो भाग्यको कुरा हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता ज्ञानु र इन्द्रेबीचमा कुराकानी भएको छ। हो दर्शकवृन्द, ज्ञानुको अगाडि इन्द्रेले विभिन्न कुराहरू गरिसके पछाडि ज्ञानुले वास्तवमा इन्द्रे साँच्चै सुध्रिएको अनि उसले सबैलाई दया गर्न थालेको कुरा थाहा पाएकी छिन्। दर्शकवृन्द, साँच्चै नै इन्द्रे आज यस्तो सुध्रिएको देखेर तपाईहरूलाई पनि इन्द्रे एकदमै मन परिरहेको होला। हो दर्शकवृन्द, बिचरा इन्द्रेले बसन्तेको लागि भनेर काम खोजिदिएको छ। दर्शकवृन्द, अनि इन्द्रेले विभिन्न कुराहरू व्यक्त गर्दै अब तिमी कति पनि अल्झिनु हुँदैन ज्ञानु, तिमीले आफ्नो भविष्य बनाउनेतिर सोच्नुपर्छ, आफ्नो बाटोलाई अगाडि बढाउनुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि विभिन्न कुराहरू व्यक्त गर्दै मधुहरू भोलि नै काठमाडौँ जान आँटेको अनि आफू पनि मधुहरूसँगै जान आँटेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि इन्द्रले विभिन्न कुरा गरेर सम्झाउँदै आफू बिहानै मधुलाई बिदा गर्नको लागि आउने कुरा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, उता राधाले आफ्नो देउरानी बनाउँदी रितालाई विभिन्न कुराहरू भन्दै गर्दाखेरि रिता एकदमै रिसाइरहेकी छिन्। हो दर्शकवृन्द, घरमा त्यतिका धेरै काम भएको कारणले गर्दाखेरि यसरी तिमीहरू एकातिर ठुसिएर बस्न मिल्दैन, घरको काम कसले गर्छ, अब जे भयो भयो, कुनै पनि कुरामा चित्त नदुखाऊ, अब मिलेर काम गर्नुपर्छ भन्दै देउरानीलाई व्यक्त गर्दै गर्दाखेरि रिताले कति पनि उक्त कुरालाई बुझेकी छैनन्। रिताले उल्टै ठुल्ठुलो कुरा गर्दै कति पनि सासु पल्टिन नखोज्नु, भन्दै विभिन्न कुराहरू व्यक्त गरे पछाडि राधा झनै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि राधाले पनि एकदमै ठुलो चेतावनी दिँदै एकदमै होसियार गरेर बोल्ने गर भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै घर जाउँ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, रिताले कति पनि आफू अहिले घर नजाने, आफूलाई एक्लै बस्न मन लागेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रिताले आज राधासँग त्यस्तो व्यवहार गर्नु हुने थिएन। दर्शकवृन्द, अनि राधा भाउजूले बसन्तेलाई भेटेर सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले रिताको तर्फबाट माफी मागेका छन्। हो दर्शकवृन्द, अनि राधाले सबै कुरा सम्झाउनको लागि अनुरोध गर्दै गएर रितालाई लिएर आइज भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बिचरा बसन्तेले आफू र रिता भोलि पल्लो गाउँमा काम बुझ्नको लागि जाने कुरा व्यक्त गर्दै विभिन्न कुराहरू बहाना बनाइरहेका छन्। हो दर्शकवृन्द, अनि राधा भाउजूले पनि जानको लागि अनुमति दिएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा पल्लो गाउँमा उनीहरू काम बुझ्न जाने नभएर उनीहरू त डिभोर्स गर्न गइरहेका छन्। उक्त कुरा बिचरा बसन्तेले कसलाई नै भन्न सक्छन् र। दर्शकवृन्द, अहिले बसन्तेले वास्तवमा इन्द्रलाई एकदमै नजिक सम्झिएका छन् अनि इन्द्रलाई सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि इन्द्रले कति पनि अब रितासँग डिभोर्स गर्नको लागि तपाईँ पछि नहट्नु, त्यस्ता व्यक्तिसँग आफ्नो जिन्दगी कटाउन सकिँदैन, त्यसैले रितालाई सम्झाउन आवश्यक छैन, खुरुक्क रितासँग डिभोर्स गर्नु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, आज इन्द्रले जे कुराहरू भनिरहेको छ एकदमै सत्य भनिरहेको छ। दर्शकवृन्द, वास्तवमा इन्द्र व्यक्ति खराब नभएर एकदमै राम्रो रहेछ। हो दर्शकवृन्द, इन्द्रले अब कति पनि विभिन्न कुराहरूको चिन्ता नगरिकन अबको 2-3 दिनभित्रमा त्यहाँ घरमा व्यक्तिहरू आउँदैछन्। उक्त घरको मालिकनीहरू आइसके पछाडि तपाईँ काममा जानको लागि तयार हुनुपर्छ, अरू कुरामा तपाईँ अल्झिनु हुँदैन भन्दै बसन्तेलाई विभिन्न कुरा गरेर इन्द्रले सम्झाइरहेको छ। हो दर्शकवृन्द, इन्द्रको यस्तो व्यवहार देखेर लाखौँ अनि करोडौँ दर्शकहरू एकदमै प्रभावित भइरहेका छन्। दर्शकवृन्द, उता बसन्ते रितालाई भेटेर घर जाउँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि के तपाईँको घर छ र जानु भन्दै रिताले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा बसन्तेले एक दिन भए पनि खुसी भएर बोल अनि भित्र जे जस्तो भए पनि बाहिर खुसी भएको नाटक गर भन्दै विभिन्न कुरा गरेर रितासँग विभिन्न अनुरोध गर्दै गर्दा पनि आफूले कति पनि एक दिनको लागि बाहिर खुसी भए जस्तो देखाउन नसक्ने अनि आफू कति पनि बसन्तेसँग बस्न नसक्ने कुरा व्यक्त गर्दै अब भोलि नै गएर सबै कागजमाहरू साइन गरेर तपाईँ र हाम्रो डिभोर्सलाई अगाडि बढाउनुपर्छ अनि तपाईँ र हाम्रो डिभोर्स भोलि नै अदालतमा गर्नुपर्छ। यसको लागि तपाईँले सबै मिसो तयारी गर्नुभएको होला, कागजातहरू म सबै तयारी गर्छु, तपाईँले कतै पनि हल्ला नगरिकन तपाईँ र म गएर डिभोर्स गर्नुपर्छ भन्ने कुरा रिताले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, बिचरा बसन्ते एकदमै भावुक भएका छन्। तर दर्शकवृन्द, के गर्नु, बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दा पनि उक्त कुरालाई कति पनि रिताले बुझ्न सकेकी छैनन्। दर्शकवृन्द, उता शिशिर, कविराज र राधा एक आपसमा बसेर कुराकानी गरिरहेका छन्। रिता भाउजू एकदमै नबोलिकन फन्केर हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले किन यसरी रिता भाउजू रिसाउनु भएको होला, तपाईँले सम्झाउनु पर्दैन भनेर कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले आफूले रितालाई जति सम्झाए पनि रिताले नबुझेको अनि आफू एकदमै वाक्क भएको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरलाई पनि बसन्तेले केही कुरा पनि व्यक्त गर्न सकेका छैनन्। हो दर्शकवृन्द, आफ्नो भाइ शिशिरसँग भोलि नै डिभोर्स गर्नको लागि जान लागेको कुरा बसन्तेले बताएका छैनन्। दर्शकवृन्द, अब भने के बसन्ते र रिताको डिभोर्स होला त अनि मधु जर्मन जालिन् त भन्ने कुराको खुल्दुली तपाईँ हाम्रो मनमा लागिरहेको होला। दर्शकवृन्द, अब के होला त, त्यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला।